हाम्रो भन्से ग्रुप यतातिर चाहिँ मामा नाच गान गर्ने कस्तो रमाइलो चलिरहेको छैन। अहिले चाहिँ हामीले मात्रै खाँदैछौँ भने।
आफू अगाडि आएर आफ्ना कर्तव्य पुरा गरिदिन हामी हार्दिक
ल दिदी चाहिँ निरन्तर खटिरहेको भएको छ यहाँ, यतिको चाहिँ हुनु पर्यो। ल अँ Hello guys, welcome to my new vlog. फेरि पनि स्वागत छ मेरो न्यू च्याप्टरमा, अर्को च्याप्टरमा। I hope तपाईँहरू स्वस्थ रहनुहुन्छ होला, व्यस्त रहनुहुन्छ होला, मस्त रहनुहुन्छ होला भन्दै आजको भ्लग फेरि पनि म स्टार्ट गर्न गइरहेको छु गाइस। सबैले अन्तिम समय हेरेर साथ दिनु होला होइन। तपाईँहरूको माझमा म यसरी नै लिएर आउने गर्छु नयाँ नयाँ भिडियोहरू। तपाईँहरूले सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, लाइक सेयर र कमेन्ट ठोक्न पनि नभुल्नुहोला। र आजको भ्लग चाहिँ के छ भन्दा गाइस, हाइलाइट थम्बनेल र टाइटल हेरेर थोरै थोरै थाहा पाइसक्नु होला। विशेष तपाईँहरूलाई के को शुभकामना दिन चाहन्छु भने आज क्रिसमस डे, सबैले क्रिसमस डेको शुभकामना गाइस। सबैजनाले आफ्नो तरिकाले मनाउनु भयो होला होइन, र हामी पनि मनाउन गइरहेका छौँ। कसरी मनाउँदैछौँ त हेर्नुहोस् है त, अन्तिमसम्म हेरेर साथ दिनु होला। आजको लागि हामी चाहिँ म लगायत घर परिवार सबैजना भएर जाँदैछौँ। मम्मीहरू चाहिँ अगाडि हिँडिसक्नुभयो र म चाहिँ यहाँनिर छु। सबैजनालाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला गाइस। साथ सपोर्ट भन्ने त तपाईँहरूले दिइरहनु भएको छ हुन्छ भन्ने आशा राखेको छु। ल गाइस चाहिँ भन्दै म चाहिँ अब मम्मीहरू चाहिँ तल पुगिसक्नुभयो, म चाहिँ यहाँ माथि छु। अब म चाहिँ त्यहीँ पुगेर भिडियो स्टार्ट त गरिहालेँ, अब त्यहीँ पुगेर म तपाईँहरूलाई देखाउनेछु। सबैजनालाई अन्तिम हेरेर साथ दिनु होला है त, स्किप नगरिकन सक्नुहुन्छ भने सब्सक्राइब अनि सेयर गरिदिनुहोस्। यही म तपाईँहरूसँग आशा अपेक्षा लाग्दै भिडियो। ल गाइस, बल्ल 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 म चाहिँ यहाँ चर्च आइपुगेँ। अनि यहाँ आइपुग्दा चाहिँ भर्खर भर्खर तयारी हुने काम सुरु छ। एक घन्टा लगाएर आइपुगेको यार। ल यहाँको तयारी चाहिँ कस्तो छ पछाडि म क्यामेरा ब्याक गरिदिन्छु। ल अब यो चाहिँ ठक्क बसेर खाने ठाउँ, अनि लाममा लाएर यता चाहिँ चर्च हो हाम्रो। अनि यहाँनिर चाहिँ सबैजनाले आफ्नो काम तयारी गर्दै हुन्छ, खानेपिनादेखि लिएर अनेकको तयारी छ है यहाँ चाहिँ। ल सजावट, मण्डली सजावटदेखि अनेक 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 सबै सबै छ। अनि यता चाहिँ मम्मीजी, यता दिदीजी, दिदी मम्मी त आएको आएकै छ। यहाँ चाहिँ हाम्रो काकाले चाहिँ खरकुटा उचाल्दै हुनुहुन्छ। भ्लग सुरु भयो यार, भ्लग सुरु भयो। ओ काका के हो यो, के हो यो? खरकुन्डा क्या यो? 05 हेर्दा लास्टै सानो देख्छ। ल हेर्दै गर्नुहोस्, अब एकछिनमा सबै मान्छे भेला भएपछि यहाँ धुमधाम भएपछि धुमधाम खतरा हुन्छ, खतरा गाइस, एकदम खतरा छ आजको कार्यक्रम। हेर्दै गर्नु होला, सबैजनाले माया गरिदिनुहोस् है त। ल
श्रीमतीलाई उहाँहरूले खादामाला लगाएर उहाँलाई स्वागत अनि सम्मान गर्दै हुनुहुन्छ।
स्वागत कार्यक्रम गाइस, यो चाहिँ अब सुरुमा स्वागत गरिन्छ यो चाहिँ त्यसको लागि
हामी सबै मण्डली परिवारले उहाँलाई तालीद्वारा स्वागत गर्नेछौँ भन्दै यहाँहरूले फेरि पनि कार्यक्रम जारी छ।
आजको क्रिसमसको स्पोन्सर चाहिँ उहाँहरू हुनुहुन्छ, त्यही भएर चाहिँ स्वागत गर्दै हुनुहुन्छ है।
यहाँहरूको चिसो चिसो मौसममा हात तताउने मौका पनि हो यो। यहाँले ताली बजाएर परमेश्वरको महिमामा अनि सँगै उहाँलाई स्वागत गरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै एकजना हाम्रो भीम भान्जाको बुहारीको अनुपस्थिति देखिन्छ। उहाँ आइसके पछाडि यो।
ल गाइस, यो चाहिँ प्रशंसाको समयमा नाचगान गर्ने कस्तो रमाइलो चलिरहेको छैन गाइस।
चाहिँ खाना खानालाई रेडी छौँ। अनि अहिलेसम्म चाहिँ सुँगुर नानाले चाहिँ यहाँ हामीलाई दिँदै हुनुहुन्छ। म त भयो नाना दाल परिकार हेर्नुहोस्, भात दाल अचार सुप। अहिले चाहिँ हामीले मात्रै खाँदैछौँ, भरे पनि आउनु सक्छौँ फेरि खानुलाई। ल हुन्छ। मामा, मेरो मामा सिटीले चाहिँ यहाँ मासु दिँदै हुनुहुन्छ होइन। यहाँ मामा चाहिँ मासुमा अझ झ्याप्प लाएर। ल हुन्छ। ल अब म चाहिँ खाना खानुतिर लागिरहेको। एउटा मासु खानु त, त्यसो त खान्न। मासु खानु भनेको फेरि अचार खाइन्छ, यस्ता त छ। त्यो मासु होइन हौ, त्यो अचार हो। ल हजुर, मेरी क्रिसमस, ह्याप्पी क्रिसमस। के कटायो? पर्काउन पङ्ग। ए उता उता, मार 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 मार। मलाई हान्यौ नि त तर। ला केक त गाइस मान्छेलाई त हालत। ओए ल केक काटिसक्यो मामा। या खोइ अर्को साको यहाँ छ रोमन हामी।
धन्यवाद।
ल साको केटा चाहिँ यहाँ मान्छे भएर केक लिएर आउँदैछ अब।
हामीले
ए यता भिडियो बोलेको थिएँ अब चट्ट ल्याएर केक खाने हो।
यो समय चाहिँ म फेरि सञ्चालन हप्ता दिँदै फेरि पनि एकछिन तपाईँहरूसँग भेटघाट गर्नेछु।
ए छिटो यहाँ केक ले, केक केक
हस् त, यो समय सञ्चालन हो।
अलिक धेरै ला यहाँ, यतिले पुग्दैन, कहाँ पुग्छौ? अलिक गमला न यहाँ, फेरि मर्छस् नि त। एक चक्र लान यहाँ, अब मरिस् फेरि त। अच्छा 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 चाहिँ यो फेरि यति केक लाएर गयो क्या। अब यो खानु कि हेर्नु यो केक?
त्यसो भएकोले गर्दाखेरि हामीले समयलाई ख्याल गरिदिन म हार्दिक अनुरोध गर्दै यो समय फेरि म जिना भान्जीहरूको टिमलाई दिन चाहन्छु।
यसले केक थोरै दियो क्या गाइस, यति यति दिन्छ यो केकले कसरी खानु यार। ए तैँले केक थोरै दिस्,
जिना भान्जी कता हुनुहुन्छ?
एक लान अलिकति लान, मिठो रहेछ नि।
यहाँले आफ्नो समय सदुपयोग गर्न सक्नुहुनेछ।
स्याबास। ल यत्तिको चाहिँ यसले दियो है। हाम्रो भन्से ग्रुप यतातिर चाहिँ आलु दम चाना लगाइराखौँ माया यसलाई। ल यो चाहिँ खानेकुरा यहाँ चाहिँ पस्केर दिने ठाउँ हो। चट्टा लाएर
यो कार्यक्रम सके पश्चात हाम्रो केही नृत्यहरू छ।
ए फेरि आइपुग्यो हौ म त। मासु मासु ल नानो मासु है। राजु भाइ अलिक खानु पऱ्यो क्या, थोरै भयो यो इटिङ थोरै भयो या थोरै भयो, अलिक खाना खानुपर्ने है। पुरै यहाँ चाहिँ नातो गोता मात्र हुनुहुन्छ। यतिखेर चाहिँ यहाँ सामान गर्ने काम भइरहेछ धमाधम आजको स्पोन्सरहरूलाई। अनि यहाँ चाहिँ नातेदारहरू पुरा
उहाँहरूले आफ्नो समय सदुपयोग गर्दै हुनुहुन्छ। जतिजनाको नाम उद्घोष भएको छ, यहाँहरू आफू अगाडि आएर आफ्ना कर्तव्य पुरा गरिदिन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
भेटघाटै यसरी गरिन्छ यो भेटघाट नाता गोता।
हुन्छ, आफ्नो छोरी चेलीले आफ्नो बाबु माइतीलाई सम्मान गर्दै हुनुहुन्छ। हामी मण्डली सबैजनाले उहाँलाई सम्मान गरौँ भन्ने अनुरोध गर्दै हामीले।
स्पोन्सर ए गाइस आहो ल ल सर यहाँबाट हेर्दा त अब खाएपछि धेरै भएपछि लास्टमा यो उफ्री थुप्री भएको है। ल दिदी चाहिँ निरन्तर खटिरहेको भएको छ यहाँ, यतिको चाहिँ हुनु पर्यो। ल अँ ल यत्रो चाहिँ कुन बेला सक्नु आम्मामा, यो त लास्टै धेरै। के ताल दिनुभयो मम्मी मलाई यहाँ? ल ल गाइस, आजको भिडियो के कस्तो लाग्यो कुदेर आएको सल्लाह दिनु होला। म चाहिँ मेरो भिडियो यहीँ राख्दैछु है। तपाईँहरूले राम्रो लाग्यो भने कमेन्ट छोडिदिनुहोस्। फेरि अर्को भिडियोमा म यस्तै यस्तै लिएर आउनेछु। तपाईँहरूको साथ सपोर्ट माया सधैँभरि चाहिन्छ। ल आज क्रिसमस डे हाम्रो यस्तै भयो। तपाईँहरूको के कसरी मनाउनु भयो होइन, मजाले खानुभयो होला, टन्ना मोटाउनुहोस्। यही भन्दै तपाईँहरूको माझबाट म पूर्व बिदा हुन चाहन्छु। Bye bye guys, bye bye.